एउटा चाहिँ अदुवा पहाडमा अलिकति चाहिँ अदुवा लाउनुको लागि चाहिँ अलिकति चाहिँ उपयुक्त हुन्छ। त्यो विषयमा चाहिँ गाउँपालिकासँग सहजीकरण गरेर त्यसलाई चाहिँ अलिकति पहाड क्षेत्रमा 4 नम्बर, 5 नम्बर, 6 नम्बर यी क्षेत्रहरूमा अलिकति त्यो खालको चाहिँ सहमति बनाएर सहजीकरण त्यो ठाउँमा लगानी गर्नुपर्छ भन्ने खालको उसले हामीसँग एउटा गाउँपालिकासँग सहजीकरण गरेर त्यो काम चाहिँ गरिएको हो। र चाहिँ अब यो विषयमा अलिकता चाहिँ हामीले सोच्दै बुझ्दै गर्दाखेरि अलिकता चाहिँ पहाड बेल्तामा चाहिँ अलिकता चाहिँ दुःख छ। त्यो विषयमा चाहिँ अलिकता चाहिँ मधेस बेल्तामा चाहिँ त्यो अब यो कार्यक्रम गर्नुभन्दा पहाड बेल्तामा चाहिँ 5 नम्बर भयो, 5 नम्बर, 6 नम्बर, यी चाहिँ अब 4 नम्बर भयो, यतै यतै चाहिँ गर्नुपर्छ, बढी प्राथमिकता दिनुपर्छ। त्यहाँका चाहिँ किसानहरूलाई अब जीविका आर्जन गर्ने सम्बन्धमा अलिकता त्यहाँ चाहिँ त्यो यो अदुवाको सम्बन्धमा र त्यसपछि यो चाहिँ अब कागती खेती भयो, त्यसपछि यो कफी खेती चाहिँ पहाडमा लगायो भने राम्रो हुन्छ, त्यसले चाहिँ उपयुक्त हुन्छ। जीविका आर्जनमा चाहिँ त्यसले एउटा चाहिँ अब प्राथमिकता अलिकता चाहिँ आय आर्जन र आम्दानी चाहिँ गर्न सकिन्छ भन्ने किसिमले त्यो चाहिँ पहाड बेल्ताको चाहिँ जुन अब साथीहरूलाई त्यो खालको एउटा त्यो लगानी गर्नुपर्छ भन्ने खालको सोच पनि हो। र त्यो विषयमा चाहिँ अझ हामीले हजुरहरूलाई चाहिँ ट्याक्कै घर दैलोमा दिनु जानुपर्ने कुरा हो। घर दैलोमा तपाईँले जम्मा गरेर त्यो खालको चाहिँ अब गर्नुपर्ने कुरा हो। समय यो मौसमले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्न सकेन। अब हजुरहरूसँग चाहिँ हामीले क्षमा पनि माग्नुपर्छ। र यो चाहिँ अब योभन्दा पहिला हामीले त्यो माथिको अब वडा नम्बर 4 को चाहिँ अब चरघरेमा र त्यसपछि रिबामा पनि हामीले त्यो लगभग चाहिँ हामीले त्यो कागती र अरू चाहिँ त्यहाँ चाहिँ उ गरेर हामी त्यो गाउँमै गएर त्यो खालको वितरण गरेको हो। त्यो अनुरूपको चाहिँ यो चाहिँ अब कागती खेती र तपाईँ चाहिँ कफी खेती र वडा नम्बर 5 को साथीहरू चाहिँ बढी चाहिँ तपाईँहरू आउनुभयो। त्यो ठाउँमा चाहिँ राम्रोसँग लगाउनुपर्छ, त्यसलाई चाहिँ अब स्याहार सुसार गर्नुपर्छ र त्यो ठाउँमा चाहिँ स्याहार सुसार गरेर त्यसलाई चाहिँ अब आम्दानी लिनको लागि तपाईँ त्यो खालको एउटा चाहिँ अब पक्कै पनि यो चाहिँ लगानी गरेर यो खेती गरेर हामीले चाहिँ आय आर्जन र चाहिँ त्यो आम्दानी गराउनुपर्छ भन्ने खालको तपाईँहरू लाग्नुपर्छ। त्यसरी लाग्यो भने हामीले चाहिँ अब कुनै पनि काम गर्दाखेरि आफ्नो लक्ष्यसहित आफ्नो भिजनसहित त्यसलाई चाहिँ अब पहाडको चाहिँ अब तपाईँहरू त्यो खालको काम गऱ्यो भने हजुरहरूलाई राम्रो पनि हुन्छ। हाम्रो हुप्सेकोट गाउँपालिकाले पनि कमसेकम त्यो काम यो काम गर्दै गर्दाखेरि र हिकोदेवलाई पनि यो सहजीकरणमा चाहिँ काम गर्दाखेरि त्यो खालको चाहिँ फलदायक हुन सक्यो भने अब हजुरहरूलाई पनि राम्रो, त्यसमा हामीलाई पनि गाउँपालिकाले राम्रो काम गर्यो भन्ने खालको र हिकोदेवको त्यो साझेदारीमा राम्रो भएको छ भन्ने खालको किसिम पनि अब त्यो खालको सबैले चाहिँ अब देख्ने छ। र अलिकता हामी पहाड बेल्टाको मान्छेहरू त्यहाँ चाहिँ अलिकता चाहिँ दुःखै छ। त्यहाँ चाहिँ हिजोको चाहिँ अब हामी यो ठाउँमा चाहिँ अब 74 सालदेखि 79 सालसम्म आइपुग्दाखेरि हामी तपाईँहरूको चाहिँ माग र धेरै चाहिँ अब विकासको कुराहरू, बाटोको कुराहरू, विद्युतको बत्तीको कुराहरू, खानेपानी कुराहरू, यो सबै चाहिँ बाख्रा पालन सम्बन्धी कुराहरू, धेरै कुराहरू त्यो ठाउँमा चाहिँ गर्छु र गर्नुपर्छ भन्ने खालको हामी त्यो प्लान लिएर आएको। त्यो अनुसारको चाहिँ यो चाहिँ कार्यक्रम हो। र तपाईँहरूले पनि अब त्यो कुरा यो कुरालाई धेरै कुरा नगरिकन यसलाई चाहिँ कार्यान्वयनमा लैजाने कुरा चाहिँ तपाईँले चाहिँ अब प्रतिबद्धता जनाउनुपर्छ। त्यो अनुसारको हामी आफ्नो उसमा गाउँपालिका तर्फबाट चाहिँ हिगोदेखको तर्फबाट हामी संयुक्त रूपमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यो अरू कार्यक्रम जस्तै अदुवा फोकस भनेको चाहिँ अदुवा हो, तर चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ आय आर्जन र आम्दानी गराउन सक्यो भने हामी बजारको समेत व्यवस्थापन गर्नेछु भन्ने खालको कुरा पनि हाम्रो चाहिँ छलफलमा भएको छ। त्यसरी नै हामीले त्यो खालको चाहिँ अब कुरालाई कार्यान्वयन लैजाने कुरामा हामी प्रतिबद्धता छौँ भन्ने खालको कुरा राख्दै तपाईँहरूलाई चाहिँ यो बिरुवा लगेपछि तपाईँहरू गाउँ गाउँमा चाहिँ लगेर रोप्नुहोस्, राम्रो गराउनुहोस् भन्ने कुरा राख्दै तपाईँहरूले चाहिँ आइदिनु भयो।